आमा आज शनिबारको दिनमा नेपाली चलचित्रहरूको बक्स अफिसमा कुटाकुट हुने देखिएको छ है। यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। विशेष गरी बिहिबार र शुक्रबार चलचित्रले धमाका मचाउन सकेन। अब आज शनिबार के छ त, उल्का धमाका मचाउला, एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरको धमाका कस्तो छ, आज चलचित्रले 23औं दिनमा पाइला टेक्यो, कतिको धमाका गरिरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले खुलेर चर्चा गर्नेछु। पल शाहले आज पावर देखाउन सक्लान् कि नसक्लान्, धमाकेदार पावर, यसै विषयमा खुलेर चर्चा गर्नेछु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेके। विशेष गरी माग्नेले यति बेला उधुम मचाएका छन्, धमाका मचाएका छन्, आगो बालेका छन्। माग्नेको धमाका देखेर सबैको सातो गयो, तर विजय बरालको के छ त अवस्था? साँच्चै नै विजय बरालको जनै एकतिर मान्छे एकतिर भएकै हुन् त, के छ अवस्था, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी नाजिर हुसेनको धमाका कस्तो छ त, हिजो पहिलो दिनमा कतिको धमाका मचाए, आज दोस्रो दिनमा धमाका कस्तो होला, यसै विषयमा खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र गुनियो चोलोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा त्यही 12-15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज शनिबार हो, धमाका छ कि छैन त, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। हेर्नुहोस् त के छ धमाका, विशेष गरी गुनियो चोलोको होइन आजको दिनको। हेर्नुहोस् त, यति बवाल त देख्न सकेको छैन है। यस चलचित्रले आज शनिबार एकदमै उछाल नै मचाउँछ, धमाकै मचाउँछ, आगै बल्छ, बक्स अफिसमा उल्का गर्छ भन्न सक्ने अवस्था चाहिँ छैन। अलिकति यो चलचित्रको होइन प्रचार प्रसार गतिलेरी गर्न सकेको भए साँच्चै नै यो फिल्मले बवाल गर्थ्यो होला, तर प्रचार प्रसार अलिकति गर्न नसकेको हो कि जस्तो देखियो है। ल हेर्नुहोस् है, नाजिर हुसेन र सौगात मल्लको एउटै समस्या छ कि फिल्म बवाल हुन्छ होइन, तर प्रचार प्रसार हुँदैन कि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, विराटनगरतिर त्यस्तै त्यस्तै छ, खासै छैन होइन। अब के नै गर्न सकिन्छ र होइन। बुटोलतिर हेरौँ, बुटोलतिर केही छ कि? बुटोलतिर पनि दुईवटा रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ होइन। त्यसै गरी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर केही छ कि? नेपालगञ्जमा पनि त्यही हो, अब एकदमै उल्का धमाका छैन होइन। त्यसै गरी नाराघाटतिर हेरौँ, नाराघाटतिर केही छ कि? ल हेर्नुहोस्, यस्तै यस्तै छ होइन, तिनवटा सो रहेछ, खासै बवाल त हुने सङ्केत देखिएन। अब हिजोको जति नै आजको दिनमा पनि कलेक्सन हुन्छ होला, त्योभन्दा बढी हुन नसक्ने प्रश्न देखिएको छ है। ल हेर्नुहोस्, बिर्तामोडतिर पनि त्यस्तै त्यस्तै छ है। बुकिङ एकदम बवाल छैन कि, हल्का फुल्का हल्का फुल्का हो। रिलिजको दोस्रो दिन आज बवाल हुनुपर्ने हो, तर सोचे जस्तो चाहिँ अलि छैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति सोचे जस्तो चाहिँ छैन होइन। इटहरीमा देखाएन। वीरगन्जमा पनि दुईवटा सो रहेछ हेर्नु त। नाजिरको हल्का फुल्का बुकिङ देखिएको छ, वीरगन्ज हल्लाउन सक्नुपर्ने हो खास। पोखरा हेरौँ, पोखरा कस्तो छ। पोखरामा पनि त्यस्तै छ, दुईवटा सो रहेछ, तर अब हल्का फुल्का देखियो, एकदमै बवाल उल्का हुने सङ्केत चाहिँ अलि देखिएन होइन। हेरौँ तै पनि दिउँसो आएसँगै फिल्मले बवाल गर्न पनि सक्छ। अब यदि दिउँसो आएसँगै बवाल गरेर होइन अब दर्शकहरू उर्लिएर गयो भने, यो फिल्मले बवाल नै गऱ्यो भने चाहिँ अझै बवाल गर्न पनि सक्छ। हेरौँ आज अब कस्तो गर्छ चलचित्रले, प्रतीक्षा छ आज 1 बजे पछिको है त। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाले पनि बक्स अफिसमा खासै उछाल मचाउन सकेन। पूर्णबहादुरको सारङ्गीसँग तुलना गरिएको थियो, तर पूर्णबहादुरको सारङ्गीको त खुट्टासम्म पनि पुग्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। यो चलचित्र सफल होस् यही भन्न चाहन्छु। चलचित्रले 2 दिनमा लगभग लगभग 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त, तपाईँहरूलाई मैले आजको दिनको एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, कोसे ढुङ्गोले आज शनिबार कस्तो गरेको छ होइन। ल हेर्नु त, भक्तपुरतिर अलिकति रातो रातो देखियो है, दुईवटा सो रहेछ है। त्यसै गरी छाया सेन्टरतिर हेरौँ, छाया सेन्टरतिर पनि अलिकति खोइ त अब यही आमा भक्तपुरमा अलिअलि देखियो, त्यसपछि सुक्खा। ल हेर्नुहोस् त, खै त यही पाराले त चलचित्रले बवाल गर्ला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। ल हेर्नुहोस्, आज शनिबार पनि यति अब अलिकति धमाका गर्न सकेन भनेपछि त खै त अब यो फिल्म त सफल हुन नै निकै गाह्रो हुने सङ्केत देखियो। यस्तो बवाल फिल्म छ, सबैले साथ र सपोर्ट दिनुपर्ने हो। अब किन दिइरहेका छैनन् दर्शकहरूले, अब के गर्ने, दर्शकहरूसँग पैसा पनि हुनु पर्यो। ल हेर्नुहोस् त, विराटनगरतिर पनि त्यस्तै त्यस्तै छ है, अब के नै गर्न सकिन्छ र होइन। त्यसै गरी बुटोलमा पनि त्यस्तै त्यस्तै छ। ल हेर्नुहोस् त, बवाल छैन है, हल्का फुल्का त देखियो होइन। नेपालगञ्जतिर कस्तो छ हेरौँ, नेपालगञ्जतिर नि हल्का फुल्का देखियो होइन। कता कता हाउसफुल पनि गरेको रहेछ है, कता कता खाली खाली छ। अब हेरौँ दिउँसो आएसँगै अलिकति जम्प माऱ्यो भने बवाल हुनसक्छ आजको दिनमा। आज त सार्वजनिक बिदा हो, जसको फाइदा भरपुर उठाउनुपर्छ। बिर्तामोडतिर खै त, बिर्तामोडतिर पनि दुईवटा रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ होइन।
त्यसै गरी दमौलीतिर हेरौँ, दमौलीतिर यस्तै यस्तै छ है, दमौलीतिर पनि होइन, हल्का फुल्का हल्का फुल्का होइन, इटहरीमा देखाएन है। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर हो कि के हो भन्ने अवस्था देखिएको छ है। ल हेर्नुहोस्, आजको दिनमा पनि चलचित्रले एकदमै उछाल मचाउन सक्ने अवस्था छैन, त्यही हिजोको जति नै गर्छ होला। अब हेरौँ त्यही पनि बवाल गर्छ कि गर्दैन, दिउँसो थाहा हुनेछ। त्यसै गरी अब हामी चर्चा गरौँ पल्साको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 5 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्कलाई हेर्ने हो भने अलिकति कम छ। अब हेरौँ निर्माण टिमले विशेष गरी चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। आज शनिबार कस्तो छ त तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। पल्साको धमाका आज कस्तो छ हेरौँ है त। मोहरको धमाका आज शनिबार हो होइन। ल हेर्नुहोस्, भक्तपुरमा एउटा रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए पल्साले मार्रा हान्ने रहेछन् कि आज, मार्रा कता कता खाली खाली देखेको छ। अब आज 23औँ दिन आइसक्यो, कति धमाका होस् त नि होइन र। धमाका पनि अब 2-4 दिन त हो नि होइन र, सधैँभरि धमाका त हुँदैन, तर यतिको धमाकालाई हामीले चान्चुन धमाका भन्न मिल्दैन। पल्साले ठिकठाकै कलेक्सन गर्छन् आज पनि। ल हेर्नुहोस् त, विराटनगरमा हेरौँ, खोइ त विराटनगरमा फिल्म छैन। बुटोलमा हेरौँ, बुटोलमा छ कि छैन? बुटोलमा रहेछ है, निकालेको थियो आजको दिनमा, राखेको रहेछ बुटोलमा। फेरि आज सोच बढेछ, आज सो बढेछ। ल हेर्नुहोस्, नाराघाटमा रहेछ, आज सो बढेछ है, खुसी लाग्यो मलाई पनि होइन। ल हेर्नुहोस्, आज नाराघाटमा पनि दुईवटा सो दिएको छ, जस बबाल भएको छ, सो बढेको छ, एकदमै खुसीको कुरो हो होइन। बिर्तामोडमा चाहिँ छैन, बिर्तामोडमा नथपेर रहेछ है। त्यसै गरी दमौलीमा हेरौँ त, दमौलीमा के छ, दमौलीमा कस्तो छ? दमौलीमा नै हुनुपर्ने हो है। ल हेर्नुहोस् त, दमौलीमा चाहिँ नथप्या रहेछ यार। ओ थप्या रहेछ त, ल है, दमौलीमा पनि थप्या रहेछ। ल गुड, पल्साको सोच बढेछ, खुसी लाग्यो होइन, एकदमै राम्रो छ। इटहरीमा देखाएन, वीरगन्जमा अब थपे पनि नथपे पनि कामै छैन, त्यहाँ हुन्न होइन। पोखरामा चाहिँ दुईवटा हुनुपर्छ कि मेरो विचारमा, पोखरामा आज दुईवटा भयो भने बब्बाल हो, एउटा मात्रै रहेछ है। ठिकै छ, अब के गर्ने त आजको दिनमा नि यो चलचित्रले त्यही हो 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 4 करोड बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। आज शनिबार उल्का धमाका मचाउने अवस्था छ कि छैन, के छ त? माग्नेले आज सबैलाई थाङ्नामा हाल्लान् कि नहाल्लान् त, के छ अवस्था? सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई भिडियो मार्फत दिन गइरहेको छु। तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, काठमाडौँतिरकै हेरौँ सबैभन्दा पहिला। हेर्नुहोस् त, भक्तपुरतिर बब्बालै रहेछ। ये आमा, रातो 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 रातो। हेर्नुहोस् त, भक्तपुरका चारवटै सोजहरू पुरै हाउसफुल। ए आमा, काठमाडौँ त पुरै खाएछ त माग्नेले त। आज त माग्नेले होइन डेन्जर उल्का धमाका मचाउने सङ्केत देखियो है। माग्नेसँग सबैभन्दा बढी सो छ अहिले जति पनि हलमा लागेका छन् फिल्महरू होइन, बब्बाल सङ्केत देखियो माग्नेको। जे सब माग्ने हिट भयो के, माग्नेलाई अब कसैले जित्ला भन्न परेन, माग्ने हिट भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दरबार सिनेम्याक्सतिर पनि त्यस्तै त्यस्तै छ। यामा लबी मल, सिभिल मल, ए डेन्जर, राइजिङ मल डेन्जर भइसकेको रहेछ यार। विराटनगरतिर हेरौँ, विराटनगरतिर माग्नेको धमाका हेरौँ, माग्नेको धमाका जस ठिकै ठिकै छ। अब के गर्ने त होइन, राम्रै गरिरहेको छ भने त चार चारवटा सो पाएको रहेछ, अनि के गर्ने, भवाले हो भन्नु पऱ्यो नि त नि। अनि ए आमा माग्ने, बुटोलमा हेरौँ त माग्नेले के गरे हन्। बुटोलमा एउटा, नेपालगञ्जमा माग्नेको धमाका हेरौँ त तिनवटा सो छ। ए डेन्जर बढेछ माग्नेको सो नि, भयङ्कर बढेछ आज। ल हेर्नुहोस्, अब माग्नेको अगाडि अरू फिल्मलाई टिक्न गाह्रो हुने सङ्केत देखियो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बवाल नै भएको रहेछ है। त्यसै गरी इटहरीमा देखाएन है। अब वीरगन्जमा नि माग्नेले डेन्जर गरेका छन् कि, हेर्नुहोस् है, हल्का फुल्का देखियो होइन। पोखरामा हेरौँ माग्नेको धमाका।
ल हेर्नुहोस्, यस्तै यस्तै छ। आजको दिनमा पनि लगभग 25-30 लाख कमाइ गर्छ, कुनै दुई मत छैन है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनको पनि एडभान्स बुकिङ त्यति दमदार छैन। आजको दिनमा पनि चलचित्रले त्यही हो 10-12 लाख भन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। लगभग जनै हराएको मान्छेलाई अब अलिकति गाह्रो हुने अवस्था चाहिँ प्रष्ट देखिएको छ। तर पनि हेरौँ आजको दिनमा कस्तो गर्छ भनेर। तर एडभान्स बुकिङ भने त्यति बबाल छैन है आज पनि। तपाईँहरू आज शनिबारको दिन विशेष गरी कसरी मनाउनुहुन्छ, कुन चाहिँ फिल्म हेर्नुहुन्छ, कुन चाहिँ फिल्म एकदम बबाल लाग्यो हेरिसकेको भए कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।